Hello everyone, good morning and नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म के भन्न आएको भन्दाखेरि अहिलेको यङ जेनेरेसनहरू हुन्छ नि, लाइक टिनेजको बच्चाहरू, उनीहरूलाई चाहिँ मैले एकदमै ठुलो समस्या देखेका अहिलेको युवाहरूमा एकदमै धेरै लागु पदार्थमा लाग्ने होइन। अनि उनीहरूलाई चाहिँ लाइक चिल होइन, यो एज यही हो, यहाँ त्यहाँ खाए त अब आफ्नै खाए होइन, लाइक त्यस्तो थट्सहरू आउने। अनि कसैलाई चाहिँ म मेरो फ्यामिली प्रब्लमले गर्दा खाएँ भनेर आउने होइन, कसैलाई अब गर्लफ्रेन्डले छोडेको होइन, हुन्छ नि, बेग्लै बेग्लै आफ्नो आफ्नो पीडा छ। लाइक पीडालाई भुलाउनुलाई चाहिँ लागु पदार्थ लिने क्या, यो चाहिँ एकदमै नराम्रो बानी हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब लाइक हामीले फिल गरेको कुरालाई चाहिँ लागु पदार्थले अब हुन्छ नि, चुरोटहरूले रक्सीहरूले चाहिँ हामीलाई ठिक पार्छ भनेर सोच्नु चाहिँ त्यो हाम्रो एकदमै गलत इन्टेन्सन हो जस्तो लाग्छ मलाई। म चाहिँ यङ केटाहरूलाई के भन्न चाहन्छु भने लागु पदार्थ खानुको साटोमा चाहिँ बरु अब तिमीलाई हुन्छ नि त पीडा हुन्छ, स्ट्रेस हुन्छ भने बरु फिजिकल गेमहरू खेल, बरु फुटबल खेल होइन, भलिबल खेल। अब हुन्छ नि मान्छेलाई केमा एउटा न एउटा रुचि हुन्छ नि त, त्यो कुराहरूमा चाहिँ ध्यान देऊ होइन। बरु अरू नै कुराहरूमा फिजिकल गेम खेल। फिजिकल गेम खेल्नु सक्दैनौ भने पनि अब मोबाइल गेमै भए नि खेल, तर बाआमाको दुःख पीडा चाहिँ बुझ्देऊ है केटा हो। ल यति चाहिँ मैले भन्नु चाहेँ, प्लिज त्यति चाहिँ बुझ्देऊ होइन। कोही पनि बाआमाले आफ्नो छोराछोरी चाहिँ गलत बाटोमा हिँडोस् भन्ने चाहिँ सोच्दैन क्या, त्यही भएर अब बुझ्देऊ। अब फ्यामिलीको रेस्पोन्सिबिलिटीहरू पनि धेरै हुन्छ, जुन कुराले गर्दा तिमीहरूमा नि मजाले टाइम दिनु पाउनु हुँदैन, त्यो अलग कुरा छ। तर त्यो कुरालाई चाहिँ ए मलाई वास्तै गरेन यहाँ त्यहाँ भनेर चाहिँ नसोच। तिमीहरू आफूले आफ्नो फ्युचर कसरी बनाउने भनेर चाहिँ सोच्ने उमेर भइसक्यो क्या तिमीहरूको, बुझ्यौ नि। त्यही भएर अब सोच होइन, बाबाआमाले गरेको दुःखहरूलाई पनि बुझ। अनि त्यही हो, सबैजनालाई एउटा सानो इम्पोर्टेन्ट म्यासेज है, I hope तिमीहरू मान्छौ होला। त्यही हो, see you tomorrow, bye bye.